काली एक बेवारिसे कुकुर हुन्। सडक पेटीमा उनको टाउकोमा चोट लाग्यो र यति धेरै किरा भए, किरा हामीले निकाल्यौँ, उनी सन्चो भइन्। सन्चो भएपछि जहाँ हुर्किएकी थिइन् त्यो एरियामा गइन् र उनी आज फेरि बिरामी परिछन्। फेरि उनी सहाराघरमा उपचारका लागि सायद आइपुगेकी होलिन्। मेरो उपचार हुन्छ भन्ने उनलाई लाग्छ होला, त्यसैले यिनी यहाँ आएपछि मैले सकेको उपचार गरेको छु। मैले कुकुर, घोडा, हाँस, कुखुरा, गाई र विभिन्न जनावर जन्तु पशुपन्छीको पनि सेवा गर्ने गर्छु। सके जति आफ्नो जीवनमा आफूसँग भएको ट्यामलाई सदुपयोग गर्दै प्राणी मात्रै सबैको रक्षाको लागि मैले लागि परेको छु र तपाईँहरूको सहयोग साथ समर्थनले आज म सेवामा जुटेको छु। कालीलाई फेरि सन्चो गर्ने प्रयत्न गरिरहेको छु। यहाँ मानव मात्रै होइन, सबै प्राणीको सेवाका लागि म निरन्तर खटिरहेको छु यहाँ सबैको मायाले। अहिले यस्तो छ, सायद यिनी यहाँ उपचारका लागि आफै आएकी छन्। उनको सुरुको भिडियो यस्तो थियो र एकदमै किरा थियो, त्यो निकालेर अगाडि उनले धेरै बच्चा पनि पाइन्, प्रेग्नेन्ट भइन्। अनि यी जहाँ सुरुवात यिनको घर थियो त्यो हाम्रो बर्दुरे गाउँपालिका वार्ड नम्बर 2 झगडपुर, उनी आफ्नो सुरुवातको घरमा जानुभयो। अनि कुकुरले कहिले पनि आफ्नो मालिकलाई बिर्सिँदैन, त्यसैले कुकुरमा यति धेरै छ आत्मीयता कि जनावरमध्ये। र उसले चाहिँ त्यहाँ गयो, बाटोमा देख्दा हेर्थ्यो। पछिल्लो समय यिनी बच्चा पायो भने के भयो, धेरै दुःख पाइन्। यिनले धेरै दिन हामी कहाँ आइन्, फेरि जाने गर्थिन् र यो अवस्थाबाट कम्तीमा फेरि उस्तै हालतको भएपछि यिनको उपचार यहाँ गरिदिएका छौँ। अब यो धेरै राम्रो भएको भिडियो पनि हामी तपाईँमा। घोडा पनि सडक पेटीमा एकदमै दुःख पाएका घोडाहरू छन्, गाईहरू छन् र यहाँ विभिन्न जनावरहरू, पशुपन्छीहरू र वृद्ध आमा बुवाहरू, युवा युवतीहरू सबै छन्। र तपाईँले भिडियो हेरेर होइन लाइक सेयर कमेन्ट पनि गर्नुहोला। मानवता बचाउन हामी लागिरहेका छौँ। ल ल बाँध्नु।